हाम्रो नेपाल हामी नेपालीको पहिलो वार्षिक उत्सव भारतको मुम्बईमा सभ्य र भव्य तरिकाले सम्पन्न भएको छ। प्रथम वार्षिक उत्सवमा केन्द्रीय संयोजक ग्यानेन्द्र शाहीलाई केक खिलाएर सम्पन्न गरिएको कुरा कैलाली संयोजक हिमाल साउदले बताउनु भएको छ। सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको पहिलो वार्षिक उत्सव मनाउँदै मुम्बईमा फेरि लकडाउन भएका कारण छोटो र मिठो तरिकाले सम्पन्न गरिएको कुरा हाम्रो नेपाल हामी नेपाली समर्थक तथा वार्षिक उत्सव कार्यक्रमका सहभागीहरू बताउँछन्। भ्रष्टाचार विरुद्धको महाअभियानमा जोडिनुभएका सम्पूर्णलाई कैलाली संयोजक हिमाल साउदले बधाई तथा शुभकामना दिनुका साथै सम्पूर्ण युवाहरू एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। प्लिज एकपटक सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई दबाएर धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गर्नुहोला र तपाईँको सुझाव सल्लाह कमेन्टमा लेख्नुहोला। प्रथम वार्षिक उत्सवमा के के भयो त अगाडि कैलाली संयोजक हिमाल साउदको भनाइसँगै भिडियो पुरा हेर्नुहोस्।
नमस्कार तथा जय नेपाल, जय स्वाभिमान। आज यहाँ प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यसको लागि महाराष्ट्र राज्य समितिलाई विशेष गरेर धन्यवाद र पहिले पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी श्री सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको पहिलो जन्म उत्सव अथवा वार्षिक उत्सव भनौँ। हामी आज 12 महिना क्रस गऱ्यौँ, 365 दिन पास गरेपछि आज हामी पहिलोचोटि एउटा सानो केक काटेर यो वार्षिक उत्सवलाई मनाउने जुन निर्णय गऱ्यौँ, यो वार्षिक उत्सवलाई चाहिँ व्यापक बनाउने जो हाम्रो निर्णय पनि थियो। र यो भारत महाराष्ट्रमा कोरोनाको कारणले गर्दा लकडाउनको स्थितिले आज हामीले धेरैलाई इन्भाइट गर्न सकेनौँ र यो कार्यक्रम यो कमिटीभित्र रहेका एरिया, राज्य, जिल्ला समितिका सदस्यहरू यहाँ उपस्थित भएर एउटा हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा कसैले पनि गुनासो नगर्नु होला, फेरि कतिपयले पनि भन्नुभएको छ, हामीले एउटा यथावत रूपमा सबैलाई समग्र रूपमा लगेका छौँ। सबै यहाँ हामी स्वयंसेवक हो, हामी सबै अभियानमा कोही ठुलो सानो भन्ने हुँदैन। र यस कार्यक्रममा बोलिरहनु पर्दा आज यो अभियान बनेको एक वर्ष पनि रहँदा यो अभियानका केही उद्देश्यहरू, केही विचारहरू, केही सिद्धान्तहरू हामी तपाईँहरूमाझ राख्ने कोसिस गर्नेछौँ, जाने बुझेका कुराहरू राख्ने कोसिस गर्नेछौँ। यस विषयमा कुनै गल्ती भएमा माफी चाहन्छौँ। र सर्वप्रथम त यो अभियान सुरुवात किन र के को लागि भयो भन्ने बारेमा भन्न चाहेँ। यो अभियान आजभन्दा ठिक एक वर्ष अगाडि फागुन 15 गते नेपालमा आधिकारिक रूपमा दर्ता भयो। यसका केन्द्रीय संयोजक तथा संस्थापक आदरणीय व्यक्तित्व एउटा युवाका ढुकढुकी, आज देशैभरिका आकर्षक केन्द्रबिन्दु एउटा युवा, देश मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि परिचित हुन सफल भएका हाम्रा ग्यानेन्द्र शाहीज्यूले जुन अभियान सञ्चालन गर्नुभयो, त्यो अभियानप्रति हामी आज जुट्दै जुट्दै हजारौँ लाख पुग्ने कोसिस गरिरहेका छौँ। यो अभियानका उद्देश्य भनेको स्वास्थ्य, शिक्षा, रोजगार, यो प्रमुख उद्देश्य। स्वास्थ्य, शिक्षा, रोजगार एउटा देशमा सुनिश्चित भयो भने हामी आज यो प्रदेशको भूमिमा यसरी डराई डराई आफ्नो जन्म उत्सव, यो आफ्नो जन्म उत्सव हामी मनाइरहने थियौँ। आज प्रदेशका कैयौँ कुना काप्चामा हामी हिँडिरहँदा, भोगिरहँदा, काम गरिरहने क्रममा कतिपय लासहरू हामीले भोगेका छौँ। ती लासलाई हामीले जिन्दा कसरी राख्न सक्ने भन्ने उद्देश्यले यो अभियान बनाइयो। यो अभियानले भ्रष्टाचार विरुद्धसँग लडिरहने क्रममा केन्द्रीय संयोजकले दुईचोटि मार पनि खाइसक्नुभयो, किनकि यहाँ नेताका ठुला ठुला भनाउदाहरूले, झोलेहरूले उहाँमाथि आक्रमण गर्नुभयो, किनकि उनीहरूले चाहँदैनन् हामी परदेशमै बस्नुपर्छ, गरिबका छोराहरू परदेशमै भूमिमा ज्यान गुमाउनुपर्छ, आफ्नो देशमा बाँच्न पाउनु हुँदैन यो देशमा भन्ने जुन निर्णय गर्नुभएको छ, त्यो विरुद्ध खुलेको अभियान।
हो गया तो बोलेला।
आज देशमा दुई तिहाई सरकारले विघटन गर्यो, विघटन पुनर्स्थापन गर्ने सर्वोच्च आदालत, हामी पेडा बाजिरह्यो हाम्रा देशमा युवाहरूले। तर त्यो देखिरहँदा मेरो मन रोयो। किन रोयो भन्दाखेरि त्यो विघटन गर्ने पनि उही बुढा हुन् 2007 सालदेखि, अनि त्यो पुनर्स्थापन गरेर फेरि प्रधानमन्त्री खाने पनि तिनै बुढा हुन् भनेपछि परिवर्तन के? हामी पेडा त्यो समयमा बाँड्छौँ जब भागीरथी बहिनीका बलात्कार र हत्यारालाई फाँसीमा लट्काइन्छ। हामी त्यो समयमा दियो बालेर रोडमा प्रदर्शन गर्छौँ, त्यो खुसी मनाउँछौँ, रङ्ग दल्छौँ। जतिखेर निर्मला पन्तका हत्यारा बलात्कारीहरूलाई लट्काइन्छ हामी त्यतिखेर खुसी हुन्छौँ। ती दलालहरू, भ्रष्टाचारीहरू जेलभित्र थुनिन्छन्, यी हत्याराहरूलाई जब जेलभित्र थुनिन्छ त्यतिखेर खुसी हुन्छ।
ल्याउनु भने मैले
आज हाम्रा देशका सामन्तीहरू, आज हाम्रा देशका माननीय प्रधानमन्त्री खाइसकेका कति व्यक्ति लियो, बाबुराम भट्टराई, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओली र उनको नायिका अहिलेका कम्युनिस्टको नायिका भन्ने प्रचण्डले। अब उहाँले भन्नुहुन्छ हामी देश परिवर्तन गर्छौँ। अरे उनकै लागि किन लडिरहने, तिनकै लागि किन लडिरहने, जबकि उनको विरोध गर्नु छ, अब उनीहरूलाई कामै नगर्न दिने हामी भनिरहन्छौँ सोसियल मिडियामा। आज देशमा अहिले हामी हातमा मोबाइल समाएर हुम्ला जुम्लामा बसेर बुवा छोरा कहाँ छौ भनेर वैदेशिक रोजगारमा भएका आफ्ना दाजुभाइलाई सम्बोधन गर्छौँ, आफ्ना दाजुभाइलाई भिडियो कलिङ गरेर हेर्छौँ।
मेरो अर्को आइडी।
त्यो नेटवर्किङ ल्याउने व्यक्ति महावीर पुनलाई नेपालमा लोन मिल्दैन, तर झलनाथ खनालसम्म साप पाल्नलाई मात्र 70 करोड दिन्छ।
के भन्छ? 2 दिन 18 घन्टा 8 घन्टापछि खुल्यो। यो आइडी यो आइडी लाइभ पनि हेर्नु त।
त्यो विरुद्ध खोलिएको अभियान। यो अभियानका उद्देश्यहरू थुप्रै भनिरहनु पर्दैन, तपाईँहरूले जानकारी पनि हुनुहुन्छ।
अर्को आइडी चलाउनु।
कतिपय कुराहरूलाई हामीले सिकाउँदै सिकाउँदै पनि सिक्न पाउँदैन। कतिपय युवाहरूलाई हामी के भन्न पनि आएका हौँ भने तपाईँहरू सचेत बन्नुहोस्, सबै बेच्नुहोस्, खुन पसिना जे बेच्नु छ तपाईँलाई बेच्नुहोस्, तर नैतिकता नबेच्नुहोस्। नैतिकता बेच्यो भने हामी कहिले उँभो हुँदैन र देश पनि भलो हुँदैन। हिजो अस्तिका कुराहरू म तपाईँलाई अनुभव भन्न चाहेँ। हामी देशमा अहिले 75वटा 77वटा जिल्ला बने, त्यहाँ कतिवटा नगरपालिका छन्, त्यसभित्र कतिवटा वडा अध्यक्ष बने। आज उनीहरूका सम्पत्तिहरू कैयौँ गुणा बढेका, 3 सालभित्र सयौँ गुणा सम्पत्ति बढिरहेको छ। यो हो। हुन त हामी छर्लङ्ग रूपमा देखिरहेको छौँ, भ्रष्टाचार भइरहेछ भन्छौँ, अनि कतिपयले यो अभियानप्रति पनि भन्छन् तपाईँले के गर्नुभएको छ, हामीले गरेका छैनौँ, हामी 2% पनि काम गरेका छैनौँ, तर तपाईँलाई जागरुक गर्नलाई आएको। अहिले हामी राजनीति भोट मागेर हामीलाई चुनाव जिताउनुहोस्, हामी मन्त्री बनेपछि तपाईँलाई सुविधा दिन्छौँ, रोजगार सुनिश्चित गरिदिन्छु भन्न पनि आएका होइन। हामी तिखार्न आएका, बारम्बार उदाहरण दिइरहनु पनि पर्दैन। किन भन्दाखेरि बन्चराको फाल टुट्यो भने बन्चरो फालिने होइन, तिखार्ने हो। यी नाइकीहरूलाई जब हामी एकजुट भएर जहाँसुकै ठाउँबाट खेदाउन सुरु गर्छौँ नि, तब यिनले आफै काम गर्छ। जरुरत छैन 100वटा नेता तयार हुनु, हामीले नेतागिरी गर्न जरुरत छैन। हो, रोजगार एकैचोटि नआउला, शिक्षा एकैचोटि पूर्ण रूपमा निःशुल्क नगर्न सकिएला, स्वास्थ्य एकैचोटि निःशुल्क नगर्न सकिएला। आज देशमा ती नाइकीहरूको विरुद्ध जुन नाराबाजी हर पार्टीले गरेको छ क्या, हामी मात्र छैनौँ यहाँ भ्रष्टाचारको विरुद्ध गरिरहने, आन्दोलन गरिरहने, सडकमा टायर बाल्ने हामी मात्र छैन।
फोटो लगाउनु के हो त्यो? सिन्दुर लगाएर भिखारी जस्तो
तर हामी त्यसमध्येमा टायर बाल्दैनौँ, आगो जलाउँदैनौँ।
हेर्नु।
हामी बाल्छौँ त कसैको घरको दैलोमा दियो बाल्ने कोसिस गरेका छौँ। लकडाउनमा छौँ मात्र कुरा गर्छौँ, सुदूरपश्चिमको मात्र कुरा गर्ने हो भने लकडाउन बापत 46 लाख रुपियाँ बराबरको राहत खुद मेरै हात अन्तर्गत बाँडिएको छ।
न शरीरलाई।
यो हो क्या हाम्रो उद्देश्य, गरिबको पीडाहरूलाई बुझ्ने, उनीहरूलाई के कसरी अगाडि बढाउन सकिन्छ, देशमा भएका युवाहरूलाई कसरी जागरुक बनाउन सकिन्छ, यसको लागि खोलिएको अभियान।
कुरा गर्दै
यस मान्छेहरूले कतिपय प्रश्न गर्छन्, तपाईँको अभियानले पनि के उखाडेको छ, तपाईँ देख्न चाहनुहुन्छ अभियानले के भयो? आज कैयौँ युवाहरूलाई स्वतन्त्र नैतिकता बेचिनबाट बचाउनु पर्छ। म मेरो घरको मात्र कुरा, म पोलिटिकल घर परिवारबाट, मेरो बुवाले पञ्चायत कालमा 10 वर्ष गाविस अध्यक्ष खाएका हुन् र अहिले सब एउटा पार्टीका प्रदेश अध्यक्ष मेरै दाइ हुनुहुन्छ। हामी एउटै पेटबाट एउटै ठाउँमा दाइ भाइ छौँ। अनि 10 वर्ष मध्येमा 8 वर्ष जनयुद्ध लडेर बन्दुकका गोली खाएर मेरै जेठी दाइ छन्, 4 भाइ। म उसलाई प्रश्न गर्छु, दाइ तपाईँले मार्नु भन्नुभयो, समान्तीलाई मार्नु, तपाईँले कसलाई मार्नु? अहिलेसम्म नेताहरू मारिनु, ती गरिब निमुखा हामी जस्तै घर परिवारबाट केही नपाए अन्तिममा हतियार उठाउन बाध्य बनाउने तडपाई तडपाई लिएका छन्। स्कुलबाट टिचरहरूलाई उठाएर गोली मारेर मारेका छन्, तिनले ल्याउँछन् त स्वास्थ्य शिक्षा लागू गर्छन्। त्यसको विरुद्ध आज हामी थुप्रै कुरा गर्छौँ सोसियल मिडियामा, यो गर्यो यो गर्यो, फलानाले ढिङ्गानाले यो गर्यो, तर सही ठाउँमा पुग्दैन क्या। हामी विरोध त गर्छौँ। अनि त्यही भएर मैले बारम्बार भन्दैछु, ध्यानाकर्षण गर्नु छ सही ठाउँमा जाउँ। शिक्षा क्षेत्रमा गलत भइरहेछ भने रोडमा सडक होइन, आन्दोलन होइन, सिधा शिक्षा मन्त्री ठाउँ जाउँ। यो के हो त? अस्तिको मात्रै उदाहरण दिन्छु, केन्द्रीय संयोजक ग्यानेन्द्र शाहीज्यू हाम्रा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई भेटाएर उहाँको दम देखाएर म को हो?
भन्ने के हामीले चुनेर पठाएको व्यक्ति हो? यही सुन्नलाई हामीले चुनेर पठाएको हो र? त्यसको विरुद्ध हो। हामीले के माग गरेका थियौँ? स्वास्थ्य क्षेत्रमा तपाईँले अलि ध्यान दिनु पर्यो, त्यहाँ भइरहेका दलालको विरुद्ध अलि ध्यान दिनु पर्यो। तपाईँ सब प्रत्येक ठाउँमा जान सक्नुहुन्न, तर आदेश त जारी गर्न सक्नुहुन्छ भन्ने मात्र माग गरेको। त्यसै क्रममा लुम्बिनी प्रदेश 5 नम्बर नेपालगञ्जमा कार्यक्रम गरिरहँदा, कोहलपुरमा कार्यक्रम गरिसकेपछि भेरी अस्पतालमा हामीले जब छड्के गऱ्यौँ, त्यहाँभित्र पायौँ डाक्टर प्रकाश थापाको मेडिकल खुदको फार कुनै पनि सरकारी अस्पतालमा कसैलाई निजीगत रूपमा चलाउने अधिकार छैन। सरकारी अस्पतालको 500 मिटर दायरामा कसैले निजीगत अस्पताल राख्न पाउँदैन सरकारी अस्पतालमा भएको डाक्टरले। तर 110 मिटरको अन्तरालमा त्यो भवनभित्र फार्मेसी भेट्यो। त्यसको विरुद्ध आन्दोलन उठाइरहँदा, त्यसको विरुद्ध बोलिरहँदा, देश विरुद्धको ती विचारसँग लडिरहँदा, औषधि खै भनेर खोजी गरिरहँदा हाम्रा केन्द्रीय सदस्य शिव सुवेदीलाई 4 दिन थुनिए। हो यी दलाल र यी भ्रष्टाचार विरुद्धको खोलिएको अभियान यो कोही अरू कुराको लागि नेता बन्नलाई होइन। आज म तपाईँलाई उभिएर बोल्दैछु, यो अभियानले दिएको शक्ति। आज म सशक्त भएँ, मेरो नैतिकता खोलिँदै पनि आएँ, त्यो कुरालाई डिल गर्ने पनि आएँ। यो जानकारी छ, प्रदेश संयोजकलाई जानकारी छ, केन्द्रीय संयोजक सम्बन्धलाई जानकारी छ। तर मैले भने नैतिकता बेच्न चाहँदैन, म पसिना बेच्न, रोजगार दिनुहोस्, म तयार छु, कुनसुकै पार्टीमा आउन तयार छु। पार्टी गलत होइन। हामी सिकाउन पनि आएका होइन उनीहरूलाई कि तपाईँको यो एमाले गलत हो, तपाईँको माओवादी गलत हो, तपाईँको जनता समाजवादी पार्टीको तपाईँको यो काङ्ग्रेस गलत हो। के साँच्चै पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाले सञ्चालन गरेको त्यो काङ्ग्रेसभित्र विज्ञान गलत होला त? जसले राष्ट्र र राष्ट्रियता के भने छर्लङ्ग लेखेर छाती चिरेर किताबका पानामासम्म तपाईँसँग मलाई हामीलाई पढ्नलाई दिने व्यक्तिले साँच्चै देश गद्दारी गर्न चाह्यो होला त? तर त्यहाँभित्र भएका शेरबहादुर देउवा जस्ता चार चार पटक प्रधानमन्त्री खाइसकेन, अझ केही नहुत्याएका अझ भन्छन् मलाई प्रधानमन्त्री बनाऊ। होइन, नयाँ नेतृत्व चाहन्छ। त्यसै पार्टीभित्र आउनु, एकचोटि त चान्स दिउँ नयाँ शिक्षित व्यक्तिलाई। यहाँ 8 क्लास 12 पास भएकालाई शिक्षा मन्त्री, उसले शिक्षा बारेमा बुझे, विचारमा उनी ठुला हुन्, बुझेर गएका हुन्, त्यसलाई म नै पनि भन्दैन, म व्यक्तिगत तर्फबाट भन्दैन। किन भन्दाखेरि उनीहरू बुझेर नि त्यहाँ पुगेका हुन्। तर त्यहाँनिर हामी के भन्नु भने गधा हामी माथि जति लोड हाल गधाले कहिले आनौँ भन्दैन, जसले हाल हाल हाल। हामी मानव हो क्या, मानव सरह बन्नु। हामी न्यायका लागि आज पहिलो ठाउँमा उभेको। कतिपय सम्झना विगतका घटनाहरू थाहा छन्। आज एउटा चेली चित चित चिल्लाइ चिल्लाइरहेको छ फेसबुक मार्फत, मिडिया मार्फत कि मेरो दाईको हत्यारामा गर्नुपर्छ भनेर। तर त्यसको सपोर्टिङको लागि बढेका हो, ती हत्याराहरू विरुद्धको लागि बनाएको अभियान हो। यो अभियानमा थुप्रै कुराहरू भन्न बाँकी छ, तर आगामी दिनमा पनि हामी गर्नेछौँ। समय र पाबन्दीको कारणले गर्दा धेरै म हजुरहरूमा राख्न चाहँदैन। कुनै गल्ती र कुनै यथावत तपाईँलाई मनमा लाग्छ भने यो अभियानलाई अझै सशक्त रूपमा अगाडि बढाइदिनु होला र अझै यसमा कुनै प्रश्न छ भने त्यो प्रश्न पनि गर्नु होला। हामी जाने बुझेर सम्झाउने कोसिस गर्छौँ भन्ने बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि
उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्ट नमस्कार। आज हामी हाम्रो नेपाल हामी नेपाली अभियानको भ्रष्टाचार विरुद्धको सुशासनको लागि सुरुवात गरिएको अभियानको वार्षिक उत्सव भएकोले हामी सबैजना उपस्थित भएका छौँ। हाम्रो धेरै कमी कमजोरीहरू छ। बिचमा हाम्रो केही टिममा हाम्रो अभियानमा धेरै खलबली मचियो, धेरै कमी कमजोरीहरू भयो र यसलाई हामीले सुधार्दै जानुपर्छ। धेरै पोइन्टहरू छन्। अब हाम्रो त बल्ल एक वर्ष भयो, एक वर्षमा 8-9 महिना लकडाउन भयो, अझै लकडाउन छ हाम्रो कोरोनाले गर्दा। त्यो नयाँ हिसाबले हामीले पार्टीलाई, अब यो सङ्गठनलाई, हाम्रो अभियानलाई लिएर जानु पर्यो। त्यसको लागि सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो तर्फबाट योगदान दिनुभएकै छ र हामीले मेहनत गर्दै जानुपर्छ अझै। र हामी एउटा सबभन्दा ठुलो कुरा एउटा अनुशासन बनाउनु।